म्याथ भन्दा अलिकति रमाउने खालके छ है। ल, अब हामीले कम्पलसरी म्याथमा सिक्वेन्स एन्ड सिरिज पढ्दै थियौँ र हामीले योभन्दा अगाडि अर्थमेटिक सिरिजको दुईवटा लेक्चरहरू हेरिसकेका छौँ। त्यसमा मैले पहिलो लेक्चरमा थ्योरिटिकल कुराहरू पढाएँ र सेकेन्ड लेक्चरमा हामीले क्वेसन्सहरू प्र्याक्टिस गऱ्यौँ। अब आज ज्योमेट्रिक सिरिजमा चाहिँ म त तिमीहरूलाई त्यस्तो थ्योरीहरू पढाउन्न, किनकि मैले जे जे भन्नु थियो कुराहरू मैले अर्थमेटिक सिरिज पढाउँदाखेरि नै भने। त्यहाँ मैले मिन्स भनेको के हो, एन्थ टर्म भनेको के हो, मैले सबै कुराहरू त्यहाँ बुझाएको थिएँ। आज चाहिँ बस म तिमीहरूलाई ज्योमेट्रिक सिरिजमा यहाँ फर्मुलाहरू लेखाइदिन्छु र क्वेसन्सहरू आज हामी गर्छौँ। आज हामी ज्योमेट्रिक सिरिजलाई इन्ड गर्नेवाला छौँ। म तिमीहरूलाई ओल्ड क्वेसन मतलब मोडल क्वेसन कस्तो क्वेसन एक्जाममा सोध्छ त्यो अनुसार क्वेसन्सहरू प्र्याक्टिस गराउँछु। ल, एकदम सुरु गरौँ। सुरुमा ज्योमेट्रिक सिरिज भनेको के हो पहिला त सुरुमा भन्नु पर्यो होइन। ज्योमेट्रिक सिरिज भनेको त्यस्तो खालके एउटा नम्बरहरूको प्याटर्न हो जसमा चाहिँ नम्बरहरू एउटा सर्टेन रेसियोको आधारमा चेन्ज भइराखेका हुन्छ, बढ्न पनि सकेका हुन्छ, घट्न पनि सकेका हुन्छ, सर्टेन एउटा रेसियोको आधारमा। भन्नुको मतलब जस्तो इक्जाम्पलको लागि मैले मानिलिउँ यहाँ एउटा सिरिज बनाउँदैछु, मैले 2 लेखेँ, 8 लेखेँ, 32 लेखेँ होइन, त्यसपछि मैले गएर 128 लेखेँ। यसरी चाहिँ मैले लेख्दै गएँ भने यो हाम्रो जियोमेट्रिक सिरिजमा भयो भनेर हामी भन्छौँ। सर कसरी? त तिमीहरूले यहाँ हेऱ्यौ भने ठ्याक्कै 4 टाइम्सले मल्टिप्लाई भइराखेको छ। 2मा तिमीहरूले 4ले मल्टिप्लाई गरेर 8, 8लाई पनि 4ले मल्टिप्लाई गरेर 8 4 32, 32लाई पनि तिमीहरूले 4ले मल्टिप्लाई गरेर 128, यसरी नै हुँदै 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 जान्छ। यहाँ हाम्रो फर्स्ट टर्म के छ? 2 छ। पहिलो टर्म हाम्रो फर्स्ट टर्म 2 छ र कति गुणाले बढ्दैछ? 4 गुणाले बढ्दैछ, 4 4 गुणाले बढ्दैछ। सो हामी यसलाई के भन्छौँ भने रेसियो। हाम्रो यहाँ रेसियो कति छ? 4 छ। हरेक दुईटा टर्म बिच रेसियो 4 छ। फर्स्ट टर्म र सेकेन्ड टर्म बिच रेसियो 4 छ, सेकेन्ड टर्म र थर्ड टर्म बिच रेसियो 4 छ, थर्ड टर्म र फोर्थ टर्म बिच रेसियो 4 छ। त यहाँ रेसियोहरू के छ? सेम छ। त्यही भएर यसलाई हामी कमन रेसियो भनेर भन्छौँ, किनकि कमन छ, सबैमा एउटै छ, त्यही भएर कमन रेसियो भनेर भनिन्छ। त्यस कारणले गर्दाखेरि जसरी अर्थमेटिक सिरिजमा कमन डिफरेन्स हुन्थ्यो, यहाँ चाहिँ कमन रेसियो हुन्छ। सो यो भयो हाम्रो फर्स्ट टर्म, यो भयो हाम्रो सेकेन्ड टर्म, यो भयो हाम्रो थर्ड टर्म, यो भयो हाम्रो फोर्थ टर्म। यसरी नै जान्छ, यसरी नै गइरहेको छ। अब यहाँ फर्स्ट टर्म भनेको हामी के भन्छौँ? फर्स्ट टर्मलाई ए भनेर भन्छौँ। फर्स्ट टर्मलाई हामी के भन्छौँ? ए भन्छौँ। T1, यसलाई ए पनि भनिन्छ हैन। अर्को यहाँ कमन रेसियो, कमन रेसियो 4 गुणाले बढाएको छ हैन। रेसियो कति गुणाले बढाएको छ? 4 गुणाले। त यो 4 गुणा कसरी आउँछ? T2 by T1 गरेर आउँछ, अथवा तिमीहरू होइन T3 by T2 गर्छु भन्छौ भने पनि हुन्छ, अथवा होइन T4 by T3 गर्छु भन्दा पनि हुन्छ। यसरी तिमीहरूले successive term divided by preceding term भनेको यतापट्टि आउने अगाडि अगाडि आउने टर्महरू अथवा पछाडि भन्छौ कि अगाडि भन्छौ जे भन, successive term divided by preceding term गर्यो भने यसको कमन रेसियो आउँछ। सो हाम्रो यहाँ मैले एउटा सिरिज लेखेँ जसको फर्स्ट टर्मलाई T1, second टर्मलाई T2, third टर्मलाई T3, fourth टर्मलाई T4 भन्छन्। अब यसको नाइन्थ टर्मलाई के भन्छन्? T9 भन्छन्। टेन्थ टर्मलाई T10 भन्छन्। 16th टर्मलाई T16 भनेर भन्छन्। र हामीले यसरी यहाँ हेर्ने हो भने, यसको स्ट्यान्डर्ड फर्म कस्तो हुन्छ त? हेर है यहाँ यसको स्ट्यान्डर्ड फर्म, ज्योमेट्रिक सिरिजको स्ट्यान्डर्ड फर्म कस्तो हुन्छ भने फर्स्ट टर्म ए भयो, सेकेन्ड टर्म AR हुन्छ। नभए त्यहाँ यहाँ हेर, यहाँ फर्स्ट टर्म यो क्वेसनमा 2 छ, कमन रेसियो कति छ? 8 बाई 2 भनेको 4 छ हो। अब हेर यहाँ फर्स्ट टर्म भनेको ए 2 छ, सेकेन्ड टर्म AR गरेर त कति आउँछ? ए भनेको 2, आर भनेको 4, कति आयो? 8 आयो। थर्ड टर्मलाई तिमीहरूले AR square गर्न सक्छौ, 2 इन्टु 4 को स्क्वायर कति हुन्छ? 32।
फोर्थ टर्मलाई एआर क्युब गर्ने, 2 इन्टु 4को क्युब गर्दाखेरि कति आउँछ? 128। यही आइराखेको छ कि छैन? छ। सो यसको स्ट्यान्डर्ड फर्म कस्तो हुन्छ भने A AR, AR square, AR cube, यसरी नै गइरहेको छ, यसरी नै गइरहेको छ। अब तिमीहरूलाई मानिलियो यसरी सोध्यो, यो चाहिँ हाम्रो फर्स्ट टर्म भयो, यो सेकेन्ड टर्म भयो, यो थर्ड टर्मको फर्मुला, यो फोर्थ टर्मको फर्मुला। तिमीहरूलाई मानिलियो 20th term कति हुन्छ भनेर सोध्यो अरे। ल, यसको यो टर्ममा T20 कति हुन्छ भनेर निकाल्नु पऱ्यो भने तिमीहरू के गर्छौ? के गर्छौ त? हेर, प्याटर्न तिमीहरूले हेर्न सक्छौ। हेर यहाँ, फर्स्ट टर्मको लागि ए, सेकेन्ड टर्मको लागि एआर, थर्ड टर्मको लागि एआर स्क्वायर, थर्ड टर्मको लागि एआर स्क्वायर, सेकेन्ड टर्मको लागि एआर, फोर्थ टर्मको लागि एआर क्युब। यहाँ के प्याटर्न देख्यौ तिमीहरूले? फोर्थ टर्ममा T4 छ तर पावरमा 3 छ। थर्ड टर्ममा T3 छ तर एआर स्क्वायर पावरमा 2 छ। सेकेन्ड टर्ममा 2 छ, पावरमा 1 छ, आरको पावर 1। फर्स्ट टर्ममा 1 छ, आरको पावर यहाँ छ, एआर 0 भनेको ए त ए नै त हो। सो यहाँ एउटा केही प्याटर्न मिलिराखेको छ। यसरी नै T20 भने के हुन्छ? T20 भने हुन्छ AR 19। T20 भने 20 टर्म भनेको AR 19, 16th term भनेको AR 15, आरको पावर 15। 20th term भन्यो भने AR 19, 71 term भनेर भन्यो भने एआरको पावर 70। यसरी नै यन्थ टर्म भन्यो भने कति हुन्छ? यन्थ टर्म भन्यो भने ARN minus 1। यसलाई हामी यन्थ टर्म भन्छौँ। यो यन्थ टर्म भनेको जेनरल टर्म। यन्थ टर्म भनेको के हो? General term. So यसको जेनरल टर्मको फर्मुला के हुन्छ भनेर भन्छौँ भने जेनरल टर्मको फर्मुला हुन्छ ARN minus 1, जहाँ ए भनेको फर्स्ट टर्म हो, आर भनेको कमन रेसियो हो र एन भनेको नम्बर अफ टर्म हो। जस्तो माने तिमीहरूलाई ल 20th term निकाल भनेर भन्यो भने यहीँबाट हेर, T20 भने के हुन्छ? एआरको पावर 20 माइनस 1 भनेको एआरको पावर 19। 71th term भन्यो भने के गर्ने अरे? एआरको पावर 71 माइनस 1 भनेको एआरको पावर 70। यसरी आएको। यो चाहिँ हाम्रो जेनरल टर्मको फर्मुला है। ल, त यो याद गर्ने, जेनरल टर्म फर्मुला तिमीहरूलाई पछि यो चाहिन्छ। अब जसरी हामीले अर्थमेटिक सिरिजमा सम गरेका थियौँ नि, समको फर्मुला थियो n by 2 2a plus n minus 1 d भन्ने जुन फर्मुला थियो, त्यही फर्मुला हामी यहाँ पनि युज गर्छौँ, तर यसको लागि अलिक छुट्टै फर्मुला छ। हेर है त, यहाँ याद गर। सम अफ the, म फर्मुला डेरिभेसन गरेर चाहिँ देखाउँदिनँ, म फर्मुला लेखाइदिन्छु। Sum of first n terms of geometric series, याद गर। पहिलो समको फर्मुला, पहिलो ए को power r, sorry, a into आरको power n minus 1 by r minus 1। यो समको फर्मुला हो जब कमन रेसियोको भ्यालु 1 भन्दा ठुलो हुन्छ, ठिक छ। र यसलाई नै अर्को तरिकाले पनि लेख्न सकिन्छ। समको फर्मुला के हुन्छ भने BR minus A by r minus 1 पनि हुन्छ। कमन रेसियोको भ्यालु are भन्दा, के अरे, 1 भन्दा ठुलो भयो भने यो फर्मुला। अब सर तिमीहरूले यहाँ सोध्छौ, यो ए भनेको त बुझ्यौ फर्स्ट टर्म हो, आर भनेको बुझ्यौ कमन रेसियो हो, एन भनेको number of term, number of term कतिवटा टर्मको सम निकाल्नु पर्ने छ त एन भनेको के हो? नम्बर अफ टर्म हो, नम्बर अफ टर्म्स। अनि सर बी भनेको चाहिँ के हो भनेर भन्छौ भने बी भनेको लास्ट टर्म। कुनै पनि क्वेसनमा तिमीहरूलाई मानिलिउँ फर्स्ट टर्म दिएको छ, लास्ट टर्म दिएको छ अनि कमन रेसियो दिएको छ भने तिमीहरूले सम आफै निकाल्न सक्छौ। BR minus A by r minus 1 यो भयो। तर यो फर्मुला कुन बेला अरे? जुन बेला कमन रेसियोको भ्यालु 1 भन्दा ठुलो हुन्छ। सिमिलरली समको अर्को फर्मुला ए 1 माइनस आरको पावर एन, ठ्याक्कै उल्टो गराइदिने, divided by 1 minus r।
यसलाई पनि ठ्याक्कै उल्टाइदिउँ, A minus BR by 1 minus R। Jab common रेसियोको value 1 भन्दा कम हुन्छ, तब यो फर्मुला तिमीहरूले युज गर्ने। तर अब एउटा अर्को क्वेसन तिमीहरूको दिमागमा आउन सक्छ, सर, कमन रेसियोको भ्यालु त्यसो भए वानसँग बराबरी हुँदाखेरि चाहिँ कुन फर्मुला युज गर्ने त? वानसँग बराबरी हुँदा त मानिलिउँ आरको भ्यालु वान छ भने हेर त, यहाँ वान माइनस वान हुन्छ, जिरो आउँछ तल। यहाँ पनि जिरो आउँछ, यहाँ पनि जिरो, यहाँ पनि जिरो आउँछ कि। त कमन रेसियोको भ्यालु वान आएको बेलामा कुन फर्मुला युज गर्ने त? एउटा इक्जाम्पलबाट हेरौँ, यो कुरा बुझ्छौ तिमीहरूले। जस्तो मानिलिउँ मैले फाइभ लेखेँ। अब यहाँ पछि अर्को टर्म हामीलाई चाहिएको छ। हेर है, यहाँ अर्को टर्म चाहिएको छ। यसरी टर्म्सहरू हामीले निकाल्नु पर्नेछ। यहाँ फर्स्ट टर्मको भ्यालु फाइभ छ। कमन रेसियोको भ्यालुलाई मैले कति माने? वान माने। ल भन, सेकेन्ड टर्म कति हुन्छ? सेकेन्ड टर्म भनेको कति हुन्छ? एआर। थर्ड टर्म भनेको कति हुन्छ? एआर स्क्वायर। फोर्थ टर्म भनेको कति हुन्छ? AR cube. निकाल त ल। फाइभ इन्टु वान भनेको कति आयो? फाइभै आयो। फाइभ इन्टु वान स्क्वायर कति आयो? फाइभै आयो। फाइभ इन्टु वानको क्युब कति आयो? फाइभै आयो। यसरी तिमीहरूले गर्दै जाने हो भने हरेक टर्म्सहरू फाइभै आउँछ क्या यसरी। अब यो जियोमेट्रिक सिरिजमा छ कि छैन? छ। तिमीहरूले T2 by T1 गर। फाइभ बाई फाइभ भनेको कमन रेसियो कति हो? वान हो। त कमन रेसियो वान भएको बेलामा चाहिँ हामीले समको कुन फर्मुला युज गर्न सक्छौँ त? कुन फर्मुला? यो पहिलो फर्मुला कि दोस्रो फर्मुला भन्दाखेरि दुइटै फर्मुला हामीले युज गर्न सक्दैनौँ। किन? किनकि आरको भ्यालु तिमीहरूले यहाँ वान राख्यो भने त तलको भ्यालु जिरो हुन्छ र कुनै पनि नम्बरलाई जिरोले डिभाइड गर्यो भने इन्फिनिटी आउँछ, त सम त इन्फिनिटी हुन्छ फेरि। त्यही भएर दुइटै फर्मुला चाहिँ युज हुँदैन कमन रेसियो वान भएको बेलामा। तिमीहरूलाई सोधेँ मैले क्वेसन, ल यहाँ हेर, sum of first three terms निकाल भने यसमा फर्स्ट थ्री टर्मको सम कति हुन्छ? 5 plus 5 plus 5। Sum of first four term निकाल, के अरे, फोर टर्म निकाल भने S4, तिमीहरू के गर्छौ? 5 plus 5 plus 5 plus 5। Sum of first five term गऱ्यो भने के हुन्छ? पाँचवटा फाइभ जोड्ने त हो कि होइन? हो। त्यसो भए मैले sum of first n term भन्यो भने के गर्छौ तिमीहरू? एन टर्म भनौँ भने, एन टर्म भनेको तिनवटा टर्म, 10वटा टर्म, 15वटा टर्म, के गर्छौ? Sum of first n term त यहाँ पाँचवटा फाइभ जोडे जस्तै अब यहाँ यही क्वेसनमा पाँचवटा यनवटा फाइभ जोड्छौ। 5 plus 5 plus 5 plus 5 plus, अब थाहा छैन कतिवटा, टोटल जम्मा जम्मी यनवटा फाइभ जोड्छौ। त यनवटा फाइभ जोड्दा कति हुन्छ? यन इन्टु फाइभ हुन्छ। यनवटा फाइभ जोड्यो भने यन इन्टु फाइभ हुन्छ। जसरी यो भनेको थ्री इन्टु फाइभ भयो, यो भनेको फोर इन्टु फाइभ भयो, यो भनेको फाइभ इन्टु फाइभ भयो, यो भनेको यन इन्टु फाइभ हुन्छ। र फाइभ भनेको त फर्स्ट टर्म हो। त्यही भएर सम अफ यन टर्म्सको फर्मुला के हुन्छ भनेर सोध्यो भने यस्तो केसमा यन इन्टु ए हुन्छ। सो म यहाँ लेखिदिन्छु, हाम्रो थर्ड टर्मको थर्ड फर्मुला, समको थर्ड फर्मुला एसएन बराबर के हुन्छ? एन इन्टु ए हुन्छ, जब आर को भ्यालु वानसँग बराबरी हुन्छ। कमन रेसियो यदि वानसँग बराबरी भयो भने बुझिहाल्नु, यो थर्ड फर्मुला युज गर्नु पर्यो। क्लियर छ? एकदम क्लियर। कसैलाई के कन्फ्युजन छ भने भन ल। Any confusion? ल, त्यसो भए
No sir.
समको फर्मुला पनि भयो। अब त्यसपछि म जान्छु जोमेट्रिक मिनमा है। जोमेट्रिक मिनमा मैले अर्थमेटिक मिनको बारेमा पनि त्यसरी नै भनेको थिएँ। अब यहाँ हाम्रो जोमेट्रिक मिनको लागि पनि केही फर्मुलाहरू हामीले याद गरौँ। हेर, जस्तो मैले यहाँ लेख्दैछु 6, 6 2 जा 12, 12 2 जा 24, 24 2 जा 48। यो पनि के हो? हाम्रो जोमेट्रिक सिरिजमा छ। यो पनि हाम्रो के छ? जोमेट्रिक सिरिजमा छ। अब तिमीहरूलाई क्वेसनमा भनौँ, यो 6 र 24 बिचको जोमेट्रिक मिन निकाल भनेर सोध्न सक्छ। 6 र 24 बिचको जोमेट्रिक मिन कति हुन्छ? 12 हुन्छ। ठ्याक्कै सक्यो, फिनिस्ड। बिचको टर्म तिमीहरूलाई 12 र 48 बिचको जोमेट्रिक मिन के हो निकाल भन्यो भने सक्यो, 24 हुन्छ।
ठ्याक्कै बिचको भ्यालु हुन्छ। त यसको लागि चाहिँ एउटा फर्मुला छ। सो लेख, geometric mean between two numbers A and B। A र बी भन्ने कुनै नम्बर छ र तिनीहरू बिचको जोमेट्रिक मिन निकाल्नु पर्यो भने के गर्छौ? रुट अन्डर एबी गर्छौ। जस्तो यो 6लाई ए मान, यसलाई बी मान, रुट अन्डर एबी गर त 12 आउँछ। एबी गर्यो भने रुट अन्डर ए को भ्यालु 6 छ, बी को भ्यालु 24 छ। 24 6 कति हुन्छ? 144 हुन्छ। र रुट अन्डर 144 भनेको 12 आउँछ। यो हाम्रो जोमेट्रिक मिनको फर्मुला है। सिमिलरली अब अर्को कुरा फेरि ध्यान दियो। अब यहाँ हाम्रो तिम्रो यसो भन्नु अरे,
अब बाइनोमियल डिस्ट्रिब्युसनको मिन कति हुन्छ?
6 र 48 बिच कतिवटा जोमेट्रिक मिन छ र निकाल भनेर सोध्यो भने के गर्छौ अब? त्यसो भए रुट अन्डर एबी गरेर त मिल्दैन, किनकि 6 र 48 को भित्र त यहाँ दुईवटा जोमेट्रिक मिन छ। अब कसरी निकाल्ने त्यसो भए? बिचको भ्यालुलाई मिन भन्छन् है। त 6 र 48 को बिचमा त यहाँ दुईटा जोमेट्रिक मिन पो छ त। हो, यस्तो केसमा यस्तो क्वेसन आउँछ, 6 र 48 को बिचमा दुईवटा जोमेट्रिक मिन के के हुन्छ निकाल भनेर सोध्न सक्छ तिमीहरूलाई है। त त्यो बेलामा हामीलाई कमन रेसियो चाहिन्छ। कमन रेसियोको भ्यालु त्यति बेला फरक हुन्छ। कमन रेसियोको फर्मुला म लेखिदिन्छु। त्यस्तो केसमा, कस्तो केसमा? नम्बर अफ मिन दिएको केसमा। अहिले म क्वेसन एउटा गराउँला। कमन रेसियो भनेको बी बाई ए को पावर 1 बाई एन प्लस 1 हुन्छ, जहाँ बी भनेको के हो? लास्ट टर्म हो। ए भनेको फर्स्ट टर्म हो, यो त बुझिहाल्छ, मैले लेख्नु परेन। र एन भनेको चाहिँ नम्बर अफ मिन्स हो है, नम्बर अफ टर्म्स होइन। यसलाई हामी के भन्छौँ? नम्बर अफ मिन्स भनेर भन्छौँ। जस्तो यहाँ तिमीहरूले हेऱ्यौ भने कतिवटा टर्म छ? चारवटा टर्म छ, 6, 12, 24 र 48। तर यहाँ हेऱ्यौ भने कतिवटा मिन छ? जम्मा दुईटा मात्रै मिन छ, जम्मा दुईटा मिन छ।
यो पनि 1/2 आयो, यो पनि 1/2 आयो।
कुरा बुझ है, मिन भनेको बिचको भ्यालु हुन्छ जहिले पनि।
के हुन्छ?
अब हेर है, यहाँ ध्यान देऊ, अब ध्यान देऊ फेरि यहाँ म अब फर्मुलाहरूको निकाल्दैछु। जस्तो मैले यहाँ लेखेँ first A, AR, AR square, AR cube, AR को पावर 4, AR को पावर 5, AR को पावर 6, यतिसम्म मात्रै लेखेँ। हामी यसलाई फर्स्ट टर्म भन्छौँ, यसलाई सेकेन्ड टर्म भन्छौँ, यसलाई थर्ड टर्म भन्छौँ, यसलाई फोर्थ टर्म भन्छौँ, यसलाई फिफ्थ टर्म भन्छौँ, यसलाई सिक्स टर्म भन्छौँ, यसलाई सेभेन्थ टर्म भन्छौँ। तर मिनको केसमा हामी के भन्छौँ? यसलाई फर्स्ट मिन भन्छौँ, यसलाई सेकेन्ड मिन भन्छौँ, यसलाई थर्ड मिन भन्छौँ, यसलाई फोर्थ मिन भन्छौँ र यसलाई फिफ्थ मिन भन्छौँ। मिन भनेको जहिले पनि कुनै दुईटा नम्बर बिच हुन्छ। त हाम्रो फर्स्ट टर्म र सेभेन टर्म बिच कतिवटा मिन छ यहाँ? पाँचवटा मिन छ। तर टर्म चाहिँ कतिवटा छ? सातवटा छ। अब यहाँ हेर है, अब यहाँ मैले तिमीलाई टर्मको फर्मुला त भने, जस्तो थर्ड टर्म भनेको एआर स्क्वायर हुन्छ, फोर्थ टर्म भनेको एआर क्युब हुन्छ। त यहाँ तिमीहरूले अर्को फर्मुला पनि के थाहा पायौ भने, नेक्स्ट एउटा फर्मुला पनि थाहा पायौ। फर्स्ट मिनको फर्मुला के हुँदो रहेछ? एआर। सेकेन्ड मिनको फर्मुला एआर स्क्वायर, थर्ड मिनको फर्मुला एआर क्युब, फोर्थ मिनको फर्मुला एआर फोर हुँदो रहेछ। तिमीहरूलाई मानिलिउँ क्वेसनमा फर्स्ट मिन के हुन्छ भनेर सोध्यो भने जोमेट्रिक सिरिजमा एआर हुन्छ, सेकेन्ड मिन के हुन्छ? एआर स्क्वायर हुन्छ, थर्ड मिन के हुन्छ? एआर क्युब हुन्छ, फोर्थ मिन के हुन्छ? एआर फोर हुन्छ, फिफ्थ मिन के हुन्छ? एआर को पावर 5। यसरी नै मैले गर्दै गएँ गर्दै गएँ गर्दै गएँ भने एन्थ मिन कति हुन्छ? एआरएन हुन्छ। एन्थ मिन निकाल भन्यो भने एआर को पावर एन, जहाँ एन भनेको के हो? नम्बर अफ मिन हो, नम्बर अफ मिन्स। सो यो एउटा फर्मुला पनि यहाँ तिमीहरूले जान्नु पर्यो। थर्ड फर्मुला मिनको लागि तिनवटा।
Dice are thrown in eight dice.
मैले उता अर्थमेटिक सिरिजमा पनि यही कुरा पढाएको थिएँ।
अर्थमेटिक मिन भनेको रुट अन्डर एबी भनेर हामीले पढेका थियौँ। त्यसपछि मैले कमन डिफरेन्सको formula B by B minus A by n plus one भनेर पढाएको थिएँ र एन्थ मिनको फर्मुला ए प्लस एनडी भनेर पढाएको थिएँ। यो पनि ठ्याक्कै त्यही हो है। ल, यति फर्मुलाहरू चाहिँ हाम्रो छन्। यहाँ मैले तिनवटा फर्मुला लेखाएँ, यहाँ मैले समकै तिनवटा लेखाएँ अनि एउटा जेनरल टर्म। यति थाहा भइसकेपछि अब हामीले प्रब्लम्सहरू मजाले सल्भ गर्न सक्छौँ। केही प्रब्लम्स हामी हेर्छौँ। सुरुमा म केही क्वेसन्सहरू तिमीहरूलाई यहाँ प्र्याक्टिस गराउँछु, त्यसपछि म ओल्ड क्वेसनमा छिर्छु है त। ल हेरौँ पहिलो क्वेसन है। यहाँ म एउटा पेज एक्स्ट्रा हाल्छु। ल, क्वेसन नम्बर 1 एउटा सजिलो क्वेसनबाट सुरु गरौँ। सुरुमै हामी वात्तै नजाउँ। ल
अब चारवटा रोल गरिदियो। अब यहाँनिर सोधिरहेको छ दुईटा सक्सेस ल्याउने प्रोभाबिलिटी कति हुन्छ भनेर।
ल, there are n geometric means between 3 and 96. If third mean is 24, find the remaining means भनेर सोध्यो हेर है क्वेसन। हालाकि एक्जाममा यसरी क्वेसन तिमीहरूलाई एउटा मात्रै क्वेसन चाहिँ आउँदैन, दुई तिनवटा क्वेसन मिक्स अप गरेर आउँछ। त्यो एक्जामको फर्मेटमा देखाइहाल्छु तिमीहरूलाई। अब यो क्वेसनमा के भनेको छ त? हामीलाई के थाहा छ भने 3 र 96 भन्ने नम्बर छ। पहिलो नम्बर 3, अन्तिम नम्बर 96। यहाँ बिचमा अब कतिवटा मिन छ हामीलाई थाहा छैन। यनवटा के छ अरे ज्योमेट्रिक मिन छ। दुईटा तिनवटा चारवटा पाँचवटा थाहा छैन कतिवटा भन्ने कुरा थाहा छैन, तर के थाहा छ यनवटा छ भन्ने चाहिँ थाहा छ। सो हामीलाई फर्स्ट टर्म भनेको थाहा छ ए हो, यो 3 दिएको छ, र लास्ट टर्म पनि थाहा छ जसलाई हामी बी भन्छौँ, यो दिएको छ 96। नम्बर अफ मिन्स पनि दिएको छ यन भनेर, र थर्ड मिन पनि दिएको छ। थर्ड मिन M3 भनेर लेख्यो। थर्ड टर्म भनेको 83, थर्ड मिन भने नि M3 कति दिएको छ 24। बाँकी रहेका मिन्सहरू कुन कुन हुन्छ निकाल्नु भनेको छ हामीलाई। अब यहाँ हामीलाई थर्ड मिन चाहिँ दिएर रहेछ, त म यसरी थर्ड मिन चाहिँ लेखिदिन्छु 24 भनेर। अब अरू थाहा छैन कतिवटा मिन छ भन्ने कुरै थाहा छैन। अब हेर यहाँ पहिला कतिवटा मिन छ भन्ने कुरो हामीले थाहा पाउनु पऱ्यो नि त। सुरुमा त कतिवटा मिन छ भन्ने कुरो हामीले थाहा पाउनु पऱ्यो सुरुमा। सो हामीलाई के थाहा छ भने थर्ड मिन भनेको 24 र थर्ड मिनको फर्मुला के हुन्छ, के हुन्छ ल भन कसैले मलाई फ्याट्ट। थर्ड मिनको फर्मुला के हुन्छ?
AR3।
AR cube. Yes, good. Third mean भनेको एआर क्युब हुन्छ। एआर क्युब भनेको 24, ए को भ्यालु दिएको छ 3 इन्टु are cube भनेको 24, 24 डिभाइडेड बाई 3 गऱ्यो भने कति आउँछ? 8 आउँछ। आर क्युब भनेको 2 को क्युब भयो, कमन रेसियो आयो 2। अब हामीलाई कतिवटा मिन छ भन्ने कुरा थाहा पाउनु पर्यो। सो हामीलाई के थाहा छ भने अर्को फर्मुला पनि थाहा छ, we know common ratio भनेको के हो? B minus A by 1 by n plus 1। N भनेको नम्बर अफ मिन हो। सो कमन रेसियोको भ्यालु कति छ? 2। लास्ट टर्म कति छ? 96। फर्स्ट टर्म कति छ? 3। यसको power 1 by n plus 1। Or 2 is equal to 32 को पावर 96 बाई 3 भनेको 32, 1 by n plus 1। Or 2 is equal to, अब 32 भनेको 2 को पावर कति हुन्छ? 2 2 जा 4 2 जा 8 2 जा 16 32, 2 को पावर 5 हो। 2 को पावर 5 भनेको 32, अनि यसको पनि पावर कति छ? 1 बाई एन प्लस 1। तिमीहरूलाई मैले इन्डिसेसमा पढाइसके हो अगाडि नै, पावरको पनि पावर भयो भने के हुन्छ अरे? पावरहरू मल्टिप्लाई हुन्छन्। ए को पावर यम अनि यसको पनि पावर यन छ भने के हुन्छ? ए को पावर यम इन्टु यन हुन्छ। सो टूको पावर कति हुने भयो यहाँ? 5 into 1, 5 into 1 by n plus 1 भनेको 5 by n plus 1 हुन्छ। यसको पावर 1 छ भनेपछि बेस सेम भयो भने पावर के हुन्छ? इक्वल हुन्छ। Or 1 equals to 5 by n plus 1 or n plus 1 equals to कति आयो? 5 आयो। यन भनेको कति आयो? 4 आयो। त नम्बर अफ मिन्स कतिवटा रहेछ? यन भनेको त नम्बर अफ मिन्स हो। त नम्बर अफ मिन्स कतिवटा रहेछ? चारवटा रहेछ। यनको भ्यालु 4 भयो। अब चारवटा मिन मध्ये हामीलाई यहाँ क्वेसनमा थर्ड मिन चाहिँ दिएको छ 24 भनेर। थर्ड मिन, अरू मिन निकाल भनेको छ। त हामीलाई थाहा छ हेर, first mean, second mean, third mean र फोर्थ मिन, चारवटा मिन छ। थर्ड मिन 24 दिएकै छ, निकाल्नु परेन। फर्स्ट मिनको के हुन्छ फर्मुला? एआर। सेकेन्ड मिनको एआर स्क्वायर, फोर्थ मिनको एआर फोर। ल अब निकाल।
तिन चारवटा क्वेसन छ जुन
ए भनेको कति छ?
तिन चारवटा
3। आर भनेको 2, कति आयो? 6। 3 इन्टु 2 स्क्वायर 12 आयो।
किनभने मैले भन्दा तपाईँले
3 इन्टु 2को पावर यहाँ कति भयो? 4 भने कति आयो? 48। 48। 2 2 जा 4, 2 जा 8, 2 जा 16, 3 जा 48। हो, यो भयो एन्सर। कुरो बुझ्यो? यसरी हामीले सल्भ गर्न सक्छौँ क्वेसनलाई। क्लियर छ? कसैलाई केही कन्फ्युजन छ? एनीबडी कन्फ्युजन? सोधिहाल।
दुई तिनवटा क्वेसन गरेर हामी भेक्टरको टपिकमा
छ कसैलाई केही?
हामी
छैन सर।
छैन भने भेरी गुड। अब एक्जामको क्वेसन हेर यहाँ। अब म एक्जामको क्वेसनतिर छिरेँ ल। पहिलो यो एक्जाममा अब अहिलेसम्म यो तिमीहरूको सिलेबस चेन्ज भएपछि सोधेको त छैन, तर सिडिसीले जुन हाम्रो करिकुलम डेभलपमेन्ट सेन्टरले जुन सेट जारी गरेको छ, तिमीहरूलाई यस्तो तरिकाले क्वेसन आउँछ भनेर मैले त्यहीँबाट त्यही फर्मेटमा क्वेसन्सहरू लिएर आएको छु। त्यही भएर यहाँ सिरिज दिएको छ। A sequence 3 6 12 24 48 is given। ल यो सिक्वेन्स लेखौँ पहिला।
भिडियो त पढाएको छैन नि त,
3 6 12 24 48 यसरी गइराखेको छ। अब हामीलाई यहाँ थाहा छ त्यसो भए फर्स्ट टर्म भनेको कति हो? ए यो कति छ? 3 छ। अब यो अर्थमेटिक सिरिजमा पनि त हुनसक्छ नि, तिमीहरूलाई क्वेसनमा त थोरै थाहा हुन्छ त। यहाँ हेरेर क्वेसनमा थोरै थाहा छ which sequence is the given sequence भनेर भनेको छ। यो अर्थमेटिकमा पनि हुन्छ, ज्योमेट्रिकमा पनि हुन्छ, तिमीहरूले चेक गर्नुपर्छ होइन। मैले तिमीलाई त्यही भएर सिकाएको, मैले तिमीलाई के सिकाएको थिएँ? अर्थमेटिक सिरिज चेक गर्नको लागि कमन डिफरेन्स निकाल्नु, दुईटा कमन डिफरेन्स निकाल्नु है भनेर सिकाएको थिएँ। यहाँ पनि त्यही हो, दुईटा कमन रेसियो निकाल। यदि दुईटा कमन रेसियो बराबरी आयो भने यो ज्योमेट्रिक सिरिजमा छ। सो कमन रेसियो निकालौँ। कमन रेसियो भनेको कति हुन्छ त? Second term by first term पनि लेख्न मिल्छ अनि third term by second term पनि लेख्न मिल्छ, fourth term by third term. अरू निकाल्छ भने अरू पनि निकाल, दुइटैको भ्यालु एउटै आउनुपर्छ। त सेकेन्ड टर्म भनेको 6 छ, फर्स्ट टर्म 3 छ, थर्ड टर्म 12 छ, सेकेन्ड टर्म 6 छ। 6 बाई 3 भनेको पनि 2, 12 बाई 6 भनेको पनि 2, भनेको कमन रेसियो कति आयो? 2 नै आयो। कमन रेसियो 2 छ, ठिक छ। अब क्वेसनमा जाउँ। Which sequence is the given sequence? 1 मार्क्सको question है हेर यहाँ ए नम्बरमा 1 मार्क्स क्वेसन, which sequence त सकिहाल्यो, फिनिस्ड। 1 नम्बरमा लेखिदिनु यसरी, given sequence is a geometric sequence as it has common ratio of 2। 2 चाहिँ कमन रेसियो छ भनेर भनेको दुई दुई गुणाले बढ्दैछ भनेको। पहिलो क्वेसन सल्भ, 1 मार्क्स आयो पाएको है। सेकेन्ड क्वेसनमा जाउँ। Find the eighth term of the sequence भनेको छ। सेकेन्ड क्वेसनमा eighth term is equal to what? त एट टर्म भनेको टी एट, एट टर्म भनेको कति हुन्छ? तिमीहरूले जेनरल फर्मुला लगाउँदा पनि हुन्छ। जेनरल फर्मुलाले के भन्छ? टिएन भनेको ए को पावर एन माइनस 1 हुन्छ। त्यही भएर T8, 8 term भनेको एआरको पावर 8 माइनस 1 हुन्छ, भनेको एआरको पावर 7 हुन्छ। त डाइरेक्टली पनि लेख्न सक्छौ, T8 भनेको ए को पावर 7 भनेर, एआरको पावर 7 भनेर। त ए भनेको फर्स्ट टर्म 3, कमन रेसियो 2 को पावर 7 कति आयो? 3 इन्टु 2 को पावर 7 गर्दाखेरि 384 आयो। सेकेन्ड क्वेसन पनि सोल्भ भयो। थर्ड क्वेसनमा जाउँ। Find the sum of first 9 terms of the sequence. पहिलो 9वटा टर्मको के निकाल भनेको छ? सम निकाल भनेर भनेको छ। निकालौँ। टु क्वेसन छ हेर, sum of first 9 terms. ल, थर्ड टर्ममा के भनिराखेको छ? Sum of first 9 terms equals to what? हामीलाई थाहा छ sum of first n terms of series के हुन्छ? ए कमन रेसियोको भ्यालु हेर त 1 भन्दा ठुलो छ, त्यही भएर आरको power n minus 1 by r minus 1 यो फर्मुला हाल्न मिल्यो। So sum of first 9 terms भनेको यनको ठाउँमा 9, सरी, ए भनेको 3 छ, कमन रेसियो कति दिएछ, कति आएछ? 2 आएछ। 2 को power 9 minus 1 by r minus 1 भनेको 2 माइनस 1 कति आयो? 3 इन्टु 2 को power 9 minus 1 by 1 लेखिराख्नु परेन। अब तिमीहरूले डाइरेक्ट क्यालकुलेटरमा यो थिच्न सक्छौ। 2 को पावर 9 भनेको 512 हुन्छ, 512मा 1 घटाउँदा 511 भयो, इन्टु 3 गर्दाखेरि 1533 भयो। सी नम्बरको क्वेसन भयो। यहाँ एबिसी लेख्नु पर्यो है, एबिसी। डी नम्बरमा जाउँ, के भनिराखेको छ? Prove that S20 minus S19 is equal to T20। ल हेर, S20 minus S19 बराबर कति प्रुभ गर्नुपर्ने छ? T20 भनेको 20 टर्म प्रुभ गर्नुपर्ने छ। प्रुभ गरौँ, कुन चाहिँ ठुलो कुरो हो। डी नम्बरमा यो प्रुभ गर्नुपर्ने छ। अब एलएचएस र आरएचएस ले एउटै भ्यालु आउनु पर्यो, प्रुभ भइहाल्छ आफै। पक्कै यहाँ ठाउँ पो अटेन त, एउटा पेज थप्छु ल म। ल अब हेर, पहिला आरएचएस निकालौँ, सजिलो। T20 भनेको के हुन्छ? एआरको पावर 19 हुन्छ। ए भने कति छ? फर्स्ट टर्म 3 छ, कमन रेसियो 2 छ, 2 को पावर 19। अब यो क्यालकुलेट गरिराख्नु परेन है, क्यालकुलेट गरेर पनि धेरै लामो डिजिट आउँछ, यतिकै छोडिदियो। अब एलएचएसमा जाउँ, S20 minus S19। हामीलाई थाहा छ समको फर्मुला के हो? ए आरको power n minus 1 by r minus 1 हो। त हाम्रो क्वेसनमा हामीलाई यो पनि थाहा छ कि ए को भ्यालु 3 छ, आरको भ्यालु 2 छ। S20 भनेको के हुन्छ? 3 2 को power 20 minus 1 divided by r minus 1 भनेको 2 माइनस 1 माइनस S19 भनेको ए कमन रेसियो 2 छ, 2 को power 19 minus 1 by 2 minus 1। 2 minus 1 भनेको 1 हुन्छ होइन, यो 1 त के लेखिराख्नु होइन। अब मल्टिप्लाई गरौँ माथिपट्टि, 3ले मल्टिप्लाई गरौँ, 3 इन्टु 2 को power 20 minus 3 minus 3 into 2 को power 19 minus 3, sorry plus 3, किनकि यो माइनस र यो माइनसले गर्दाखेरि प्लस 3 आउँछ। अब यो माइनस 3 र प्लस 3 क्यान्सल भयो, यो दुईटाबाट कमन लियौँ, 3 कमन लियौँ भने के आउँछ? ल यसरी नै लेख्छु हेर, 3 इन्टु 2 को पावर 20 माइनस 3 इन्टु 2 को पावर 19। तर 3 पनि कमन आउँछ अनि 2 को पावर 19 पनि कमन आउँछ, कति बाँकी रहन्छ? 2 को पावर 1 माइनस 1 बाँकी रहन्छ। यो भनेको 3 इन्टु 2 को पावर 19 अनि 2 माइनस 1, यो भनेको 3 इन्टु 2 को पावर 19 नै आयो। ल एलएचएस र आरएचएसको भ्यालु सेम आयो।
आयो। प्रुभ भयो, प्रुभ भयो। Since LHS is equals to RHS, therefore S20 minus S19 is equal to T20। Prove गर्नुपर्ने थियो, प्रुभ। कसैलाई केही कन्फ्युजन छैन सोध्यो होला है फटाफट।
सर, त्यो 220 कहाँ गयो?
कुन 20?
220।
यहाँबाट कमन लिएको हेर नि, यहाँ हेर, यहाँ 220 टूको पावर 20 माइनस 3 इन्टु टूको पावर 19 छ हो। मैले यसलाई 3 इन्टु टूको पावर 19 इन्टु टूको पावर 1 लेख्न मिल्छ? अनि यतापट्टि जस्ताको तस्तै गरिदिन मिल्छ? हेर त, मैले के ठिक लेखेँ? टूको पावर 20लाई मैले यसरी लेखेँ, पाउँछु?
Yes, sir.
पाउँछु होइन? पाउँदिनँ भने भन है तिमी बुझेन भने। अनि अब यहाँ दुईवटा टर्मबाट के कमन छ? कमन लिने त हो। यहाँ र यहाँबाट के कमन छ? 3 इन्टु टूको पावर 19 कमन छ। के बाँकी रह्यो? टूको पावर 1 माइनस, यहाँ त केही पनि बाँकी रहेन भने चाहिँ 1 लेखिदिनु पर्यो। त्यो कुरा मैले यहाँ लेखेको छु, होइन? त्यही कुरा मैले यहाँ लेखेको छु। त्यो कुरो यो बिचको एक स्टेप मैले लेखिनँ कि यस्तो डिटेलमा देखाइराख्नु पर्दैन, त बुझिहाल्छौ नि भनेर नगरे हो। नत्र त्यसरी गर्न थाल्यो भने त फेरि धेरै लामो पो हुन्छ त प्रोसेस। ल, अब यी नम्बरको क्वेसनमा जाउँ। अब हेर है, यहाँ क्वेसनले के भनेको छ? If another sequence is formed by taking even positional numbers, which term will be यति। ल, क्वेसनले के भनिराखेको छ भने यदि अर्को सिक्वेन्स बनाउने अरे, अर्को सिक्वेन्स बनाउने, तर सिक्वेन्स कसरी बनाउने? अर्को सिक्वेन्स इभन पोजिसनमा भएको नम्बरलाई लिएर। त इभन पोजिसन भनेको के हो? यो सेकेन्ड पोजिसन, यो फोर्थ पोजिसन। अब यहाँ 48 पछि अर्को आउला, 48 पछि के आउँछ? 24 2 48, 48 पछि 96 आउँछ। 96लाई अर्को टर्म मान्ने, यो सिक्स टर्म भयो। इभन पोजिसनको हो नि त होइन? सेकेन्ड, फोर्थ, सिक्स, एट, यो भनेको इभन पोजिसन। त इभन पोजिसन भनेको 2 लिने, अनि सरी 2 होइन, 6 लिने, 24 लिने, 96 लिने, यसरी लिने भनेको छ। यो चाहिँ इभन पोजिसन नम्बरहरूको के लिने, एउटा सिक्वेन्स बनाउने भनेको छ। सो म यहाँ लेख्छु पहिला यी नम्बरमा टेकिङ इभन पोजिसनल के हुन्छ? 6, 24, 96 यसरी आउँछ हो। ल, यो टर्म बन्छ। अनि सोधेको के छ? Which term will be 24,576। यो 24,576 कुन टर्म हुन्छ भनेको छ। सेकेन्ड टर्म पनि हुनसक्छ, फिफ्थ टर्म पनि हुनसक्छ, 20th term पनि हुनसक्छ। कति हो टर्म हो त निकाल्नु भनेको छ। म के गरिदिन्छु यसलाई? ल ठिकै छ बाबु, तँलाई म एन्थ टर्म मान्छु भनेर भनिदिएँ। के भनिदिएँ मैले? अब यसलाई एज्युम गरिदिन्छु। Let nth term, nth term भनेको टिएन बराबर कति लेखिदिएँ मैले? 24,000 कति थियो? 576 थियो, 576, गुड। ल, मैले एन्थ टर्म भनेर मानिदिएँ। अब एनको भ्यालु निकाल्नु पऱ्यो। यदि एनको भ्यालु 5 आयो भने फिफ्थ टर्म भयो, एनको भ्यालु 6 आयो भने सिक्स टर्म भयो, होइन? एनको भ्यालु निकाल्नु पऱ्यो अब मैले यहाँबाट। सो अब यो सिक्वेन्समा तिमीहरूले हेर्छौ भने फर्स्ट टर्म भनेको कति हो? 6 हो। कमन रेसियो कति छ हेर त, 24/6 पनि गर्नु पऱ्यो, T2 by T1 पनि गर्नु पऱ्यो र T3 by T2 पनि गर्नु पऱ्यो। 24/6 गर, अर्को 96/24 गर, कति आउँछ? 4 आउँछ। कमन रेसियो 4 छ। सो हामीलाई थाहा छ, के थाहा छ? यन टर्म भनेको मैले 24,576 मानेको छु भनेर थाहा छ। त यन टर्मको फर्मुला के हो? एआरको पावर एन माइनस 1। ए को भ्यालु कति छ? 6। कमन रेसियो कति छ? 4 को पावर एन माइनस 1। अब यो 6ले त गरेर यसलाई डिभाइड हुन्छ, डिभाइड गरेर कति आउँछ भन। डिभाइड गरेर कति आउँछ? 6ले डिभाइड गर्दा कति आउँछ?
4096।
4096। अब हेर है, यहाँ हामीलाई यनको भ्यालु निकाल्नु पर्ने छ।
सो यहाँ एकातिर फोरको पावर एन माइनस वान छ, अर्कोतिर 4096 छ। भन्नुको मतलब यो 4096 भनेको फोरको समथिङ त पावर होला, फोरको पावर वान होला, फोरको पावर टू होला अथवा फोरको पावर थ्री होला, फोरको पावर फाइभ कति होला? क्यालकुलेटरमा थिचेर यसरी थाहा पाउने प्रयास गर। मैले मानिलियो क्यालकुलेटरमा फोरको पावर फाइभ गरेँ, हो फोरको पावर सिक्स रहेछ, गुड।
फोरको पावर 6।
त्यही भएर यहाँ लेख्नु पर्यो फोरको power n minus one is equal to फोरको power six, base same छ भने पावर पनि इक्वल हुन्छ, n minus one is equal to six। त एन भनेको कति आयो? सिक्स प्लस वान भनेको सेभेन। फोर 27 कति थियो? 24,000, 24,576 is seventh term। Seventh term रहेछ भन्ने कुरो थाहा पाइयो, सकियो। कुन टर्म भनेर निकाल्नु भनेको थियो? सेभेन टर्म रहेछ। कसैलाई केही कन्फ्युजन छ त ल भन, छैन भने म अर्को क्वेसनतिर जान्छु। ल अर्को छ, यो क्वेसन हेर ल, यो अलिक सजिलो क्वेसन छ। के भनिराखेको छ? In Navraj piggy bank, piggy bank भनेको अब पहिले खुद्रिके हुन्थ्यो, त्यही खुद्रिकेलाई पिगी ब्याङ्क भन्छ। नवराजको जो खुद्रिकेमा चाहिँ his father deposited money from 1 Baisakh to 7 Baisakh। वैशाख 1 गतेदेखि वैशाख 7 गतेसम्म चाहिँ नवराजको बुवाले पैसा जम्मा गर्नु भएको छ खुद्रुकेमा। Each day he deposited double the amount he had deposited the previous day। ल हेर, यहाँ भन्न खोजेको कुरा के छ बुझ्नु पर्यो है, बुझ्नुपर्छ एकदम। नवराजको बुवाले हरेक दिन के गर्नुहुँदो रहेछ भन्दाखेरि अगाडिको दिनभन्दा दोबर पैसा जम्मा गर्नुहुँदो रहेछ। भन्नुको मतलब मानिलिउँ खुद्रुकेमा सुरुमा 10 रुपियाँ जम्मा गर्नुभयो भने अब अर्को दिन के गर्नुहुन्छ? 20 रुपियाँ जम्मा गर्नुहुन्छ। डबल भयो नि त होइन, डबल भनेको 10को डबल भनेको 20। अब अर्को दिन कति गर्नुहुन्छ? 20को डबल 40। अर्को दिन कति गर्नुहुन्छ? 40को डबल 60। भन्नुको मतलब यहाँ डबल भनेको कमन रेसियो दिइराखेको छ क्या, दुई गुणाले बढी राखेको छ भनेर दिइराखेको छ। सो हामीलाई कमन रेसियो दिइराखेको छ डबल, डबल भनेको 2। सो क्वेसनमै भनेअनुसार के हो भने हामीलाई दिएको कुरा के छ भने गिभन हामीलाई यहाँ कमन रेसियो 2 भन्ने दिएको रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। हो यही हो मेन यो कम्पलसरी म्याथमा नि तिमीहरूलाई यही बुझ्नुपर्छ। यसरी ल्याङ्ग्वेजमा दिएको हुन्छ, डबल भनेपछि बुझ्नु पर्यो कमन रेसियो यहाँ 2 दिएको छ। अब अर्को क्वेसन, अरू जाउँ, अरू एक्स्ट्रा कुरा जाउँ, के भनिराखेको छ? On the seventh day there was a total of rupees यति इन the piggy bank. ल सातौँ दिन वैशाख 7 गते के भएछ भने त्यो खुद्रुके ड्वाङ्ग फुटाइदिनु भएछ। अनि खुद्रुकेबाट जम्मा पैसा कति निक्लेछ? टोटल भनेको छ, जम्मा कति निक्लेछ? 635 रुपियाँ। त यो 635 रुपियाँ भनेको के हो, के दिएको हो हामीले? ल भन, के दिएको हो?
T7।
गलत। सातौँ दिन खुद्रुके फोर्दाखेरि 635 रुपियाँ भनेको टोटल पैसा हो क्या यो। जम्मा वैशाख 1 गतेदेखि वैशाख 7 गतेसम्म जति जम्मा भएको थियो नि त्यो जम्मा भएको पैसा टोटल 635 हो। भन्नुको मतलब sum of first 7 terms, सातवटा दिनमा भनेको छ त फर्स्ट 7 टर्म्स S7 भनेको 635 हो क्या।
S.
यही बुझ्नु भएर क्या तिमीहरूले, यो बुझेन भने त सकियो, त्यसपछि त T7 भन्यो भने गयो। यति लेख्न जान्यो भने नि अब प्रब्लम सल्भ हुन्छ। क्वेसनमा सोधेको के छ, दिएको के छ त्यो बुझ्यो, फिनिस्ड। क्वेसन त्यसपछि केही होइन, सल्भ गर्ने काम तमाम हो। अब क्वेसन नम्बर एमा जाउँ, के भनिराखेको छ? दिएको कुरा त मैले लेखेर यत्रो यहाँ भाषण लेखेको छ, यसको अर्थ यही दुईवटा कुरा दिएको, अरू केही कुरा दिएकै छैन। अब how much money did Navraj father deposit piggy bank on the first day? ल पहिलो दिन, फर्स्ट डे भनेको पहिलो दिन, पहिलो दिन नवराजको बुवाले कति जम्मा गर्नुभएको थियो भनेर सोधेको छ। भनेको के निकाल्नु भने हो, के निकाल्न सोधे हो? ल भन, पहिलो दिन नवराजको बुवाले कति जम्मा गर्नुभएको थियो अरे? त पहिलो दिन भनेको यहाँ फर्स्ट टर्म सोधिराखेको छ कि फर्स्ट टर्म। दोस्रो दिन भनेको भए सेकेन्ड टर्म, तेस्रो दिन कति जम्मा गर्नुभएको थियो भन्यो भने थर्ड टर्म। सो यहाँ हामीलाई सेभेन्थ टर्म निकाल्न सोधिराखेको छ र हामीलाई थाहा छ सेभेन्थ टर्म भनेको एआरको पावर 6 हो, तर ए को भ्यालु त छैन, छ छैन। कसरी निकाल्ने? कमन रेसियो त छ। सो दिएको कुरालाई हामीले युज गर्ने। यो त दिएको छ नि त, हो। सो हामीलाई थाहा छ, हेर, we know sum of first n terms भनेको 675 भनेर म लेखिदिन्छु। Sum of first seven terms, यसको फर्मुला के हो? ए आरको power n minus one by r minus one is equals to 635 हो। ए को भ्यालु थाहा छैन। कमन रेसियो कति हो? टू हो। एनको भ्यालु कति छ? Seven minus one by common ratio two minus one is equals to 635 or a टूको power seven भनेको कति हुन्छ? Two two za four, two za eight, two za 16, two za 32, two za 64, two za 128. 128 minus one is equal to 635. ए को भ्यालु कति आयो त्यसो भए? 635 divided by 127 गर्नु पऱ्यो होला। गरौँ है। 127 गर्दा कति आउँछ? फाइभ आउने रहेछ। ए को भ्यालु फाइभ आयो है। अब हामीले निकाल्न सक्छौँ टी सेभेन भनेको कति हुन्छ। Therefore T7 भनेको एआरको power six which equals to five into common ratio भनेको टू छ त टूको पावर सिक्स। टूको पावर सिक्स भनेको कति हुन्छ? 64। Two two za four, two za eight, 16, two za 32, two za 64। अनि 64 इन्टु फाइभ भनेको 320। तब तिमीहरूले यहाँ अन्तिममा चाहिँ ल्याङ्ग्वेजमा लेख्नुपर्छ। हेन्स कसको फादर अरे? Navraj father. Hence Navraj father deposited rupees 320 in seventh day. हेर यहाँ, इन सेभेन्थ डे भनेर मैले लेखेको छु, सातौँ दिनमा चाहिँ। अब यहाँ नेक्स्ट क्वेसनमा चाहिँ के सोधेको छ भने, यसरी यहाँ फर्स्ट डे पो त है, सेभेन्थ डे होइन, फर्स्ट डे है यो, सरी। फर्स्ट डे भनेपछि त टी वान पो निकाल्नु पऱ्यो त। फर्स्ट डे भनेको टी वान निकाल्नु पऱ्यो है सर। यहाँ क्वेसनमा हामीलाई के भनेको छ? फर्स्ट डेमा कति जम्मा गर्यो भनेको छ। फर्स्ट डे भनेको टी वान निकाल्नु पर्ने। टी वान भनेको यही ए को भ्यालु हो। टी वान भनेको कति हो? यही ए को भ्यालु हो। सकिहाल्यो। Hence Navraj father deposited rupees 5 on first day. अब सेकेन्ड क्वेसनमा के भनिराखेको छ? How many rupees were deposited on the seventh day? Seventh डेमा कति रुपिज जम्मा भयो भनेर सोधिराखेको छ। सेभेन्थ डे भनेपछि बुझ्नु पर्यो सातौँ दिन, यानि कि सेभेन्थ टर्म निकाल्न सोधिराखेको छ। यो सेकेन्ड क्वेसनमा चाहिँ सेभेन्थ टर्म निकाल्न सोधे हो। सेभेन्थ टर्मको फर्मुला के हुन्छ? एआरको पावर सिक्स। ए भनेको फाइभ, कमन रेसियो भनेको टू छ, टूको पावर सिक्स कति आयो? 64 इन्टु फाइभ गर्दाखेरि 320। यो चाहिँ 320 आउँछ। सो यहाँ तिमीहरूले त्यही भएर लेख्नु पर्यो, hence Navraj father deposited rupees 300, rupees 320 on seventh day. अब म क्वेसनलाई अझै चेन्ज गरिदिन्छु। हेर है, म क्वेसनलाई के गरिदिन्छु। अब यहाँ मैले सेभेन्थ डे नभनेर 7 डेज भनेर दिएको भए यो के सोधेको होला? How many rupees were deposited on 7 days भनेर सोधेको भए के हुन्थ्यो? के सोधेको होला भन मलाई कसैले?
M7.
S seven सोधे हो यो चाहिँ। कुरो बुझ्यो? चाहिँ के सोधे हो? एस सेभेन भनेको 7 दिनमा कति पैसा जम्मा भयो भनेर सोधे हो के। त क्वेसन सोध्ने तरिका पनि बुझ्नु पर्यो। सेभेन्थ भन्यो भने सातौँ दिनमा कति जम्मा भयो, टी सेभेन निकाल्नु भने हो। 7 दिनमा कति जम्मा भयो त टोटल 7 दिनमा भनेर सोध्यो भने एस सेभेन भन्ने हो। यसरी कुरो बुझ्नुपर्छ है हामीले ल्याङ्ग्वेजलाई। कसैलाई केही कन्फ्युजन छ भने भन, छैन भने हामी नेक्स्ट क्वेसनतिर जान्छौँ।
यो अलिक सजिलो क्वेसन थियो है।
छैन सर।
ल यो हेरौँ। अब हेर, यो क्वेसनले तिमीहरूको दिमाग गन्जागोल गर्न सक्छ है, ध्यान दियो, एकदम ध्यान दियो। The sum of three positive numbers, sum of three positive numbers in a geometric series is 104 and product of first and third term is 576. अब हामीलाई त यो ज्योमेट्रिक सिरिजमा भनेको छ हैन, ज्योमेट्रिक सिरिजमा भनेको छ। अब हामीलाई तिनवटा पोजिटिभ नम्बर ज्योमेट्रिक सिरिजमा छ अरे, जसको सम कति हो 104, अनि पहिलो टर्म र थर्ड टर्मको के छ अरे प्रोडक्ट 576 दिएको छ। अब हामीलाई अरू क्वेसनहरू सोधेको छ। अब हेर है यहाँ, अब यो क्वेसनमा मैले काम गर्दाखेरि कसरी गर्छु, खासमा त हामीले के भन्छौँ भने तिनवटा कन्जिक्युटिभ टर्म भनेको छ, sum of three positive number in geometric series, geometric सिरिजको तिनवटा टर्म भनेको छ। अब हामी ए यहाँ के गर्छौँ, ए एआर र एआर स्क्वायर भनेर भन्छौँ होइन त। ए भन्ने त हो हामीले, अरू त के भन्छौँ र, तिनवटा। यसलाई जोड्दाखेरि कति हुन्छ अरे 104 हुन्छ। अर्को product of first and third term, first भनेपछि ए इन्टु एआर स्क्वायर भनेको 104 छ, के अरे 576 छ। अब यो दुईटा इक्वेसनलाई चाहिँ हामीले सल्भ गर्नुपर्छ, दुईटा इक्वेसनलाई। तर यसलाई सल्भ गर्नको लागि बहुत गाह्रो छ, कठिन छ क्या सल्भ गर्नु पर्यो भने। त्यही भएर म चाहिँ अलिकति सजिलो बनाउँछु यसलाई। यस्तो क्वेसन अलिकति सजिलो तरिकाले, छोटो तरिकाले गर्न सकिन्छ। यो दुईटा क्वेसनलाई सल्भ गर्नु पर्यो भने धेरै लामो हुन्छ। हेर है अब यहाँ सजिलो बनाउने, कसरी सजिलो बनाउन सकिन्छ यहाँ ध्यान दिऊ। तिनवटा पोजिटिभ नम्बरहरूको के छ अरे ज्योमेट्रिक सिरिजमा छ अरे सम 104 छ। त let the three numbers, positive numbers in geometric series are, मैले एज्युम गर्छु हेर है, म ए एआर र एआर स्क्वायर भनेर एज्युम गर्दिनँ अहिले, म के एज्युम गर्छु ए बाई आर, ए र एआर भनेर एज्युम गर्छु। मैले यसरी एज्युम गर्न पाउँछु के यो तिनवटा ज्योमेट्रिक सिरिजमा छ? छ। कसरी छ ल यहाँ हेर, A AR AR square AR cube. यता पछाडिपट्टि लेख्नु पर्यो भने के लेख्छौ तिमीहरू? हेर त यहाँ, यहाँबाट यहाँ आउँदाखेरि डिभाइडेड बाई are गर्ने, यहाँबाट यहाँ आउँदाखेरि पनि आरले डिभाइड गरेको छ, यहाँबाट यहाँ आउँदाखेरि पनि आरले डिभाइड गरेको छ, त यहाँबाट यहाँ आउँदाखेरि पनि आरले डिभाइड गर्नु पर्यो, भनेको ए बाई are गर्नु पर्यो। अझै यता जाने हो भने ए बाई are square हुन्छ, यता जाने हो भने ए बाई are cube हुन्छ। त तिनवटा नम्बर लिनु भनेको छ, मैले चाहिँ यो तिनवटा नम्बर लिएँ, किन? सजिलो बनाउनको लागि। हेर यसले गर्दाखेरि सजिलो हुन्छ। कसरी सजिलो हुन्छ सर भन्छु भने प्याट्टै निक्लिन्छ कि, प्याट्टै। ल हेर यहाँ प्याट्टै कसरी निस्किन्छ भन्दाखेरि product of first and third term is कति भनेको छ 576 भनेको छ हो। त now हेर बाई the question, पहिलो र थर्ड टर्मको प्रोडक्ट कति भनेको छ 576 भनेको छ। त पहिलो टर्म भनेको ए बाई are हो, थर्ड टर्म भनेको एआर हो कि होइन, 576। त आर आर क्यान्सल भयो, ए स्क्वायर भनेको 576 आयो, ए को भ्यालु कति आयो रुट अन्डर 576 आयो। देयरफोर ए भनेको कति आयो त रुट अन्डर 524 आयो।
24।
एकैचोटि सकियो कि सकिएन? अब अर्को कुरो, sum of three positive number 104 दिएको छ। ल sum of three positive number 104 दिएको छ, अर्थात् A by R plus A plus AR भनेको 104 हो होइन। मैले यही तिनवटा टर्म त माने हो। अब ए को भ्यालु त 24 दिएकै छ, त 24 by R plus 24 plus 24 R is equals to 104। यहाँबाट तिमीहरूले आर एलसिएम लियो भने 24 plus 24r plus 24r square is equal to 104 आउँछ। Or 24 plus 24r plus 24r square यो योसँग गएर मल्टिप्लाई हुन्छ, 104r हुन्छ। यसलाई मैले यति ल्याएँ भने के हुन्छ? माइनस 104r हुन्छ, is equal to 0 हुन्छ। मैले डाइरेक्ट यतातिर ल्याइदिएँ, अलि छिटो गरेँ है। और 24r square, अब यो दुईवटा जोडा कति हुन्छ? 24r र माइनस 104r गर्दा कति हुन्छ? माइनस 80r हुन्छ। अनि प्लस 24को प्लस 24, यो 24 is equal to 0। यहाँसम्म कसैलाई केही कन्फ्युजन छ भने भन है। अब यो क्वाड्रेटिक इक्वेसन भन्यो, यसलाई सल्भ गरौँ। आरको भ्यालु त आइहाल्छ, त्यसलाई कसरी सल्भ गर्ने? क्वाड्रेटिक इक्वेसन मैले तिमीलाई पढाइसकेको छु। सुरुमा के कमन आउँछ? कमन लिने। के कमन आउँछ? 8 कमन आउँछ। 3r square minus 10r plus 8 3 जा 24 भनेको 3 is equal to 0। अब यो 8 त यता गएर डिभाइड हुन्छ, 0 बाई 8 भनेको 0 भइहाल्यो, यो 8को त कामै छैन। भित्रको सल्भ गरौँ, फ्याक्टराइज गरौँ। 3r square minus 9r minus r लेख्न पाइन्छ, अनि प्लस 3। यो क्वाड्रेटिक इक्वेसन कसरी सल्भ गरेँ म भन्दिनँ है, किनकि मैले पढाइसकेको छु। त्यो भन्न थाल्यो भने फेरि त्यहाँ अलिक टाइम वेस्ट हुन्छ। तिमीलाई यो आउँछ पनि होला, 8 9मा तिमीले भकमदुर क्वेसन यस्तो गरेको छौ। अहिले दुईवटाबाट कमन लिने, 3r भने 3r common आउँछ, r minus 3, यहाँ माइनस 1 कमन आउँछ, r minus 3 equals to 0 or r minus 3 3r minus 1 equals 0। So यहाँ के भयो? आर को भ्यालु कति आयो त हेर त, यहाँबाट 3 आउँछ, r minus 3 equal to 0 गर्ने हो भने यहाँबाट कति आउँछ? 1/3 आउँछ। त कमन रेसियोको भ्यालु दुईटा आउने भयो हो। ल अब क्वेसनतिर जाउँ। मैले सल्भ त गरेँ हेर, यहाँ अगाडि नै मैले सल्भ गर्दै, मैले अरू क्वेसन नपढिकनै। अब क्वेसनतिर पनि पढौँ। फर्स्ट क्वेसनमा के भनेको छ हेर, write the standard form of this series भनेको छ। अब यो सिरिजको स्ट्यान्डर्ड फर्म के हो? ज्योमेट्रिक सिरिज हो त मैले तिमीलाई अघि नै लेखाइसकेको छु ज्योमेट्रिक सिरिजको स्ट्यान्डर्ड फर्म के हुन्छ। त स्ट्यान्डर्ड फर्म भनेको के हुन्छ? Standard form of geometric series भनेको A, AR, AR square, AR cube हुँदै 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 general term AR n minus 1। पहिलोको एन्सर। सेकेन्ड नम्बरमा जाउँ। Find the first term of the series. ल हेर अब फर्स्ट टर्म कति हुन्छ भनेर सोधिरहेको छ। ल कति हुन्छ भन मलाई फर्स्ट टर्म।
24।
कसरी थाहा पायौ?
तपाईँले निकाल्नु भएको छ सर।
गल्ती गल्ती। हेर यहाँ मैले यहाँ तिनवटा पोजिटिभ नम्बरहरू मानेको छु, ए बाई आर, ए र एआर। मलाई भनेको थियो पहिलो टर्म र थर्ड टर्मको प्रोडक्ट 576 हुन्छ भनेर। मैले पहिलो टर्म भनेको ए बाई आर हालेको छु। हेर यहाँ टी1मा मैले ए किन हालिनँ? मैले ए बाई आर हालेको छु। अघि त केही बोलेनौ यहाँ तिमीहरूले। भनेपछि यहाँ मेरो फर्स्ट टर्म भनेको यो हो क्या बक्लोल, यो सेकेन्ड टर्म हो, यो थर्ड टर्म हो, यो बुझ त्यही भएर भनेको हो। जहिले पनि एलाई तिमीहरूले फर्स्ट टर्म भनेर भन्न मिल्दैन रहेछ। हो भन्न मिल्थ्यो यदि यो क्वेसनमा मैले ए, एआर र एआर स्क्वायरलाई यसलाई फर्स्ट टर्म, यसलाई सेकेन्ड टर्म र यसलाई थर्ड टर्म मानेको भए मिल्थ्यो, ए भनेको फर्स्ट टर्म हो भनेर भन्न मिल्थ्यो। तर यो क्वेसनमा मैले त्यसरी मानेको छैन। किन मानिन? सजिलो तरिकाले सल्भ गर्नु थियो नि त। काहीँ सजिलो भयो भने काहीँ त अप्ठ्यारो पर्छ नि। तर यो अप्ठ्यारो होइन, यहाँ तिमीहरूले के बुझ्नु पर्यो भने फर्स्ट टर्म भनेको ए बाई are हो भन्ने कुरो बुझ्नु पर्यो। फर्स्ट टर्म भनेको के हो? ए बाई are हो भन्ने कुरो बुझ्नु पर्यो। That is the point. यहाँ एन्सर रङ छ, यहाँ 24 लेखेको छ, यो एन्सर रङ छ। सो फर्स्ट टर्म भने के हुन्छ? P1। यहाँ हाम्रो केसमा चाहिँ ए बाई are मैले मानेको छु, त्यही भएर 24/3 पनि हुन सक्छ, आरको भ्यालु 3 छ, अथवा ए को भ्यालु त 24 नै हो नि त होइन, 24 बाई आरको भ्यालु त 1/3 पनि छ, सो 1/3 पनि हुनसक्छ, अर्थात् 8 पनि हुनसक्छ अथवा 72 पनि हुनसक्छ। क्लियर? कसैलाई केही कन्फ्युजन केही छ भने भन।
No sir.
ल सी नम्बरमा छ, find the common ratio of the series. अब यो त निकालिसक्यो। सी नम्बरमा फाइन्ड the common ratio भने चाहिँ कमन रेसियो मैले अगाडि निकालिसकेँ, 3 र 1/3 छ। सो यति मैले निकालिराख्नु पर्दैन, तिमीहरूले यहाँ लेखिदिने कमन रेसियो भनेको आर भनेको 3 or 1/3। C number पनि सक्यो। डी नम्बरमा जाउँ। Find the first 4 terms भनेको छ। ल पहिलो चारवटा टर्म निकाल भनेको छ। हो सावधान है, फेरि सावधान, फर्स्ट 4 टर्म त हेर यहाँ यो पहिलो तिनवटा टर्म हो कि होइन? हो, पहिलो तिनवटा टर्म यो हो हाम्रो यो केसमा हो, यही त हो पहिलो तिनवटा टर्म हामीले मानेको। त यसपछि के आउँछ? एआर स्क्वायर हो, यही हो पहिलो चारवटा टर्म हो कि होइन? हो, यसरी बुझ्नु पर्यो। ल त हाम्रो पहिलो चारवटा टर्म निकाल्नु भनेको छ हामीलाई क्वेसनमा, त पहिलो चारवटा टर्म हामी निकालौँ। मैले यहाँ पेज के गर्छु, एड गर्छु एउटा बी नम्बरमा। फर्स्ट टर्म निकाल्नु पर्ने छ, सेकेन्ड टर्म निकाल्नु पर्ने छ, थर्ड टर्म पनि निकाल्नु पर्ने छ, फोर्थ टर्म पनि निकाल्नु पर्ने छ। फर्स्ट टर्म भनेको ए बाई are हो, सेकेन्ड टर्म भनेको ए हो, थर्ड टर्म भनेपछि एआर, फोर्थ टर्म भनेपछि एआर स्क्वायर। खासमा यो फर्मुला हालेको होइन है, मैले जे एज्युम गरेको छु त्यो एज्युम गरेको अनुसार लेख्या हो नि, फेरि कुरो बुझ्यो? ल के छ कन्फ्युजन छ भने भन है। अब हेर यहाँ गजब कुरो त के छ भने नि, ए को भ्यालु 24 हो थाहा छ, आर को भ्यालु चाहिँ दुईटा छ नि त, आर को भ्यालु त दुईटा छ नि त हो। त्यही भएर जब ए को भ्यालु 24 हुन्छ र आर को भ्यालु 3 हुन्छ त्यो केसमा निकालौँ। जब ए को भ्यालु 24 हुन्छ र आर को भ्यालु 1/3 हुन्छ त्यो केसमा निकालौँ। दुईटा केस छ नि त हामीसँग, आर को त दुईटा भ्यालु छ। त यहाँ कति आउँछ? ए बाई are भने कति आउँछ? 24/3 भनेको 8, यो ए भनेको 24, एआर भनेको 24 into 3 72, 24 into 3 square, 24 into 9 भनेको 216। त यो पनि एन्सर भयो। अब यता ए बाई are गरौँ। ए बाई are भनेको कति हुन्छ? यो बाई are भनेको बाई 1/3 हुन्छ, यो 3 माथि गएर रेसिप्रोकल भएर मल्टिप्लाई हुन्छ। त्यही भएर म डाइरेक्टली लेखिदिन्छु 24 इन्टु 3 कति भयो? 72। 24।
ल यो भयो। अब अर्को क्वेसनमा जाउँ। नेक्स्ट ई नम्बर। यिनीहरू क्वेसनमा के भनिराखेको छ? How many terms will have the sum 26240 when r is greater than 1? R को भ्यालु 1 भन्दा ठुलो भयो भने सम यो 26240 भनेको कतिवटा टर्मको सम हुन्छ भनेर सोधिराखेको छ। कतिवटा टर्मको सम चाहिँ 26240 हुन्छ r को भ्यालु 1 भन्दा ग्रेटर भयो भने। सो हामीलाई थाहा छ ई नम्बरमा हेर है, फर्स्ट टर्म भनेको हाम्रो त 24 नै हो। ए सरी, फर्स्ट टर्म भनेको कति हो? 8 हो। किन फर्स्ट टर्म 8 हो? किनकि क्वेसनमा भनेको छ r को भ्यालु 1 भन्दा ठुलो भयो भने। त r को भ्यालु 1 भन्दा ठुलो भयो भने फर्स्ट टर्म भनेको कति हुन्छ? 8 हुन्छ हैन। कमन रेसियो त 3 छ नि त। r को भ्यालु 1 भन्दा ठुलो भनेको कति हो? कि त r को भ्यालु 3 हो कि त 1/3, दुईटा मध्ये एउटा त फिक्स्ड हो। 1/3 त हुने कुरै भएन किनकि 1/3 भनेको 1 भन्दा सानो हो। सो r को भ्यालु 3, त r को भ्यालु 3 युज गर्दाखेरि फर्स्ट टर्म कति हुन्छ? 8 हो। त फर्स्ट टर्म भनेको 8 हुन्छ। त्यही भएर म यहाँ तिमीहरूलाई के लेख्छु? फर्स्ट टर्म भनेको के हुन्छ? 8 हुन्छ। कमन रेसियो 3 छ। र हामीले निकाल्नु भनेको छ सम अफ यन टर्म्स भनेको कति दिएको छ? 26240, 26240 दिएको छ। हामीले निकाल्नु पर्ने छ यनको भ्यालु। त हेर, हामीलाई थाहा छ एसएन भनेको 26240 छ। समको फर्मुला के हो? ए आर को power n minus 1 by r minus 1 हो, is equals to 26240 हो। और ए भनेको कति छ? 8। फर्स्ट टर्मलाई मैले यहाँ 8 मानेको छु। यहाँ चाहिँ फर्स्ट टर्म हो है, फेरि फर्स्ट टर्म हो, यहाँ 24 हाल्यो भने गयो। आर भनेको 3 को power n minus 1 by 3 minus 1 is equals to 26240। और 3 को पावर n minus 1 यहाँ 8 यहाँ बाई 2, त 2 4 जा 8 हुन्छ, 26240। और 3 को power n minus 1 is equals to यो 4 यता गएर के हुन्छ? डिभाइड हुन्छ। डिभाइड गर 26240 बाई 4 गर्दाखेरि 6560 भयो। और 3 को power n is equals to 6560 plus 1 भनेको 6561 भयो। और 6561 भनेको 3 को पावर कति हुन्छ? 3 को पावर 8 हुन्छ, हुन्छ। त्यही भएर n भनेको कति हुन्छ? 8। So the sum of कति टर्म? फर्स्ट 8 टर्म्स is कति छ? 26240। यो भयो। कसैलाई केही कन्फ्युजन छ भने भन। एनीबडी एनी कन्फ्युजन छैन भने म अर्को क्वेसनमा गइहाल्छु। एउटा लास्ट क्वेसन आज हामी भ्याउँछौँ यहाँ, र यो क्वेसन बडा खतरनाक क्वेसन छ। This question is very powerful question. हेर यहाँ, यो क्वेसनमा कहीँ अर्थमेटिक सिरिज छ त कहीँ ज्योमेट्रिक सिरिज छ। यो क्वेसनमा कहीँ अर्थमेटिक सिरिज छ त कहीँ के छ अरे? ज्योमेट्रिक सिरिज छ। ठिक छ, त हेरौँ क्वेसन पढौँ। The product of first 5 terms of a geometric series is 243। पहिलो पाँचवटा टर्मको प्रोडक्ट कति छ अरे? 243 छ अरे। ल हेर अब यहाँ तिमीलाई म अब कन्फ्युज बनाउन, म फर्स्ट टर्मलाई ए, सेकेन्ड टर्मलाई एआर स्क्वायर भनेरै गर्छु। त ज्योमेट्रिक सिरिजको पहिलो पाँचवटा टर्म बाई the question, पहिलो टर्म यसरी T1 into T2 into T3 into T4 into T5 भनेको कति छ? 243 छ। अर्थात् A into AR into AR square into AR cube into AR को power 4 is equals to 243 छ। तिमीहरूले त्यो AR को power n minus 1 by r minus 1 त्यो लगाउँदा पनि हुन्थ्यो, तर आर को त्यहाँ भ्यालु छैन नि त हैन। अब यहाँ हेरौँ कति आउँछ, हेर त, ए पाँचचोटि मल्टिप्लाई भएको छ, ए को पावर 5, आर को पावर कति हुन्छ जोड, यहाँ 4, यहाँ 3, यहाँ 2, यहाँ 1, पछि 4 5 6 7 8 9 10, आर को power 10 is equal to 243 भयो। और ए आर को पावर 5 को होल स्क्वायर लेख्न मिल्छ मैले, सरी ए आर स्क्वायर होलको पावर 5 लेख्न मिल्छ यसलाई, हेर त ध्यान देऊ, मिल्छ कि मिल्दैन? एआर स्क्वायरको पावर 5 भनेको हेर त, ए को पावर 5 इन्टु आर को पावर 10 हुन्छ कि हुँदैन? इन्डिसेस त पढेछ अस्ति भर पढायो, लेख्न मिल्छ? मिल्छ। र 243लाई पनि मैले के गर्छु, 3 को पावर 5 भनेर लेखिदिन्छु, मिल्छ कि मिल्दैन? मिल्छ। त्यही भएर एआर स्क्वायर भनेको कति आयो? 3 आयो। एआर स्क्वायर भनेको 3 आयो। त यो हाम्रो पहिलो क्वेसनबाट मैले यो कुरा निकालिदिएँ, पहिलो सेन्टेन्सबाट यो निक्लियो है। पहिलो सेन्टेन्स भनेको यो सेन्टेन्सबाट एआर स्क्वायरको यहाँ मैले भ्यालु निकालेँ। यो पहिलो सेन्टेन्स, अरू मैले केही गरेकै छैन यहाँ, यही पहिलो सेन्टेन्सलाई मैले युज गरिराखेको छु। अब जाउँ दोस्रो सेन्टेन्समा, के भनिराखेको छ दोस्रो सेन्टेन्समा? If the third term of a geometric series is equal to the 10th term of the arithmetic series। ल क्वेसनले के भनिराखेको छ? ज्योमेट्रिक सिरिजको थर्ड टर्म चाहिँ अर्थमेटिक सिरिजको 10th टर्मसँग बराबरी छ अरे। त ज्योमेट्रिक सिरिजको थर्ड टर्म चाहिँ मैले यहाँ जिएस लेखिदिएँ, अर्थमेटिक सिरिजको 10th टर्मसँग बराबरी छ अरे। यहाँबाट पनि केही कन्डिसन निक्लिन्छ होला, त्यहाँ के कन्डिसन निकालौँ। ज्योमेट्रिक सिरिजको थर्ड टर्म भनेको एआर स्क्वायर, अनि हाम्रो 10th term भनेको, 10th term भनेको कति हो? ए प्लस 9d हो। अर्थमेटिक सिरिजको 10th term भनेको ए प्लस 9d हो। मान्छौ? मान्छु म सर। अर हेर त एआर स्क्वायरको भ्यालु 3 छ, यहाँ मैले 3 लेख्न पाउँछु, 3 equal to A plus 9d लेख्न पाउँछु, अर्थात् ए प्लस 9d को भ्यालु 3 आयो। आयो कि आएन? कसैलाई के कन्फ्युजन छ भने मलाई भन है। मैले यहाँ दिएकै केसबाट दुईटा इक्वेसन बनाइसकेँ है, क्वेसनबाट दुईटा इक्वेसन यहाँ बनिसकेको छ। अब जाउँ एबिसिडीमा, के भनेको छ एबिसिडीमा जाउँ। Write the standard form of first 5 terms of the series। पहिलो पाँचवटा टर्मको चाहिँ स्ट्यान्डर्ड फर्म लेख्नु भनेको छ। अब यो कुन सोधेको यसले, अर्थमेटिकको हो कि ज्योमेट्रीको सोधेको भन्दाखेरि ज्योमेट्रीको सोधेको हो कि, किनकि हामीलाई product of first 5 terms भनेर भनेको छ नि त होइन, त्यही भएर ज्योमेट्रीको सोधे हो। हामीलाई खासमा यो सिरिजमा पहिलो लाइन भनेको ज्योमेट्रिक सिरिजको छ, त्यही भएर हामीले चाहिँ यसलाई ज्योमेट्रिक सिरिजको क्वेसन भन्ने मान्नु पर्यो क्या, यो आफैले बुझ्ने कुरा हो। सो पहिलो क्वेसनमा हामीलाई स्ट्यान्डर्ड फर्म लेख्नु भनेको छ यो सिरिजको पहिलो पाँचवटा टर्मको। त्यहाँ तिमीहरूले लेख्न सक्छौ standard form of first 5 terms के हुन्छ? A, AR, AR square, AR cube र AR4। यो पहिलो पाँचवटा टर्म सकिहाल्यो। बी नम्बरमा जाउँ। फाइन्ड the third term भनेको छ। ल थर्ड टर्म निकालौँ। थर्ड टर्म भनेको यही ज्योमेट्रिक सिरिजको थर्ड टर्म निकाल्नु भनेको हो। Third term is equal to what? त हामीलाई थाहा छ कि थर्ड टर्मको फर्मुला के हो? एआर स्क्वायर, र एआर स्क्वायरको भ्यालु अघि भर्खर हामीले निकालेको हो 3, सकियो, निकालेको हो नि 3, सकियो, फिनिस्ड। सी नम्बरमा जाउँ। अब हेर, find the sum of first 19 terms of arithmetic series।
यहाँ जोमेट्रिक भनेको छैन है। क्वेसन के लाग्न सक्छ, ए यो क्वेसन गल्ती हो कि जस्तो लाग्न सक्छ, होइन, यहाँ अर्थमेटिक सिरिजकै फर्स्ट 19 टर्म सोधेको छ। सो हामीलाई के सोधेको छ? Sum of first 19 of arithmetic series, S 19 सोधेको छ अर्थमेटिक सिरिजको है, is equal to what. त हामीलाई थाहा छ, पढ्यो हो अर्थमेटिक सिरिज। त अर्थमेटिक सिरिजमा समको फर्मुला के हुन्छ? N by 2 2a plus n minus 1 d हुन्छ। So sum of first 19 terms भनेपछि के हुन्छ? 19 बाई 2। अब एकछिन ध्यान देऊ, एकछिन ध्यान देऊ है। मैले एउटा कुरा सानो मिस्टेक गरेको छु, तर त्यो मिस्टेक छैन अहिलेको लागि चाहिँ, तर एउटा मैले सानो मिस्टेक चाहिँ यहाँ गरेँ। एउटा मैले सानो मिस्टेक यहाँ के गरेँ भने नि, हेर, जोमेट्रिक सिरिजको पनि फर्स्ट टर्मलाई मैले ए माने, अर्थमेटिक सिरिजको फर्स्ट टर्मलाई पनि मैले ए नै मानेको छु क्या। यहाँ एउटै त हुँदैन नि त। जोमेट्रिक सिरिजको फर्स्ट टर्म मानिलिउँ 5 छ भने अर्थमेटिक सिरिजको फर्स्ट टर्म 5 हुन सक्छ त? सक्दैन। त्यही भएर मैले अर्थमेटिक सिरिजको फर्स्ट टर्मलाई चाहिँ म स्मल ए नभनेर क्यापिटल ए मान्छु ल, यसलाई चाहिँ म क्यापिटल ए मान्छु। एउटै चाहिँ नमान्नु, एउटै भ्यालु त होइन नि त, बेग्ला बेग्लै भ्यालु हुन्छ। त्यही भएर यसलाई चाहिँ म क्यापिटल ए मान्छु। कमन डिफरेन्सलाई त अब डी मान्दा भइहाल्यो। ल अब यहाँ हेरौँ, एन बाई 2 2a, त 2 मैले यहाँ क्यापिटल ए लेख्छु, 2 capital A plus n minus 1 भनेको 19 माइनस 1 डी, कति आउँछ? 19 by 2 2a plus 18 d आयो। 19 बाई 2, ल हेर यहाँबाट 2 कमन ल्याउ त कति आउँछ? ए प्लस 9 डी आउँछ। हेर मैले 2 कमन लिएँ। अब यो 2 र यो 2 क्यान्सल भयो, 19 इन्टु ए प्लस 9 डीको भ्यालु कहीँ आएको थियो अघि? आएको थियो। कति आएको थियो? 3 आएको थियो, इन्टु 3 फ्रम इक्वेसन 1। त्यही भएर 19 3 चाहिँ कति हुन्छ?
57।
57। ल यो भयो answer. Anybody any confusion in anything भन्यो भने भन है। अब लास्ट क्वेसनमा जाउँ। लास्ट क्वेसन के सोधिराखेको छ? Compare the sum of first 4 terms of geometric series at r is equals to 3। हेर है यहाँ, and sum of first 19 terms of arithmetic series. अब अर्थमेटिक सिरिजको 19 टर्म्सको सम त भर्खर निकालिहाल्यो 57 होइन। हामीलाई के गर्नु भनेको छ? कम्पेयर गर्नु भनेको छ। कम्पेयर गर्नु भनेको रेसियो हो, जहिले पनि बुझ। कम्पेयर गर्नु भनेको हामीलाई रेसियो निकाल्नु भनिराखेको छ यहाँ। हामीलाई के को रेसियो निकाल्नु भनेको छ? म यहाँ लेखिदिन्छु। के सोधिराखेको छ भने sum of first 4 terms of geometric series जब आर को भ्यालु 3 हुन्छ, यसको रेसियोलाई मैले बाई लेखिदिएँ। Sum of first 19 terms in arithmetic series यो कति हुन्छ भनेर सोधिराखेको छ क्या यसले। अर्थात् यसलाई यसरी लेख्न सकियो, S4 हाम्रो यो चाहिँ कमन रेसियोको भ्यालु 3 हुँदाखेरि, कमन रेसियो भनेको जोमेट्रिक सिरिजमा हुन्छ, र S19 यो चाहिँ हाम्रो अर्थमेटिक सिरिजमा, यसको भ्यालु निकाल्नु भनिराखेको छ हामीलाई। त ध्यान दिउँ, निकाल्न यहीँबाट निकालिदिउँ, फाट्ट लाएर यहीँबाट निकालिदिन्छु ल म, हेर्दै जाउँ। Sum of first 4 terms के हो फर्मुला? ए आर को power n minus 1 by r minus 1 हो फर्मुला। यो माथिको मैले समको फर्मुला लगाएँ। आरको भ्यालु त 3 दिएकै छ, त्यही भएर आरको ठाउँमा 3 राखिदिन्छु। यहाँ 3 यहाँ 3, केही कन्फ्युजन? No confusion. हामीलाई यनको भ्यालु पनि दिएकै छ। यनको भ्यालु कति दिएको छ? 4 टर्म्स, 4। ल अब सम अफ 19 टर्म्स अर्थमेटिक सिरिजमा, त अर्थमेटिक सिरिजको 19 टर्मको सम कति हुन्छ? 15 हुन्छ, के अरे 57 हुन्छ। त यहाँ 57, 19 terms of the arithmetic series. अब हेरौँ है यहाँ, यसलाई मैले यसो गर्न मिल्छ, ए 3 को पावर 4 भनेको कति हो? 3 को पावर 4 भनेको 81, 81 माइनस 1 बाई 2 भयो। अनि यो बाई 57 के हुन्छ? यहीँ आउँछ, बाई 57 भयो। A into 80 by 2 into 57 लेख्न मिल्छ। कसैलाई केही कन्फ्युजन छ भने भन है मलाई, कसैलाई केही कन्फ्युजन छ भने भन। अब यहाँ हेर, यो ए को भ्यालु कति होला? यो ए भनेको के हो मलाई त्यो भन पहिला। ए भनेको के हो? First term. कुन सिरिजको फर्स्ट टर्म हो यो? जोमेट्रिक सिरिजको फर्स्ट टर्म हो। के को फर्स्ट टर्म हो? जोमेट्रिक सिरिजको फर्स्ट टर्म हो। सो ए को भ्यालु कति हुन्छ यहाँबाट हेर त, यहाँ 3 बाई are square हुन्छ, एब्सोल्युटली 3 बाई are square हुन्छ ए को भ्यालु। सो ए को भ्यालु भनेको 3 बाई are square हुन्छ। त हामीले यहाँ ए को ठाउँमा कति राख्न सक्छौँ? 3 by r square into 80 divided by 2 into 57 राख्न सक्छौँ। कहाँबाट आयो यो? किनकि एआर स्क्वायर भनेको 3 आएको थियो। त्यसो भए अझै यसलाई मैले लेख्दैछु हेर, 3 into 80 divided by 2 into 57 into r square. 3 into, ल यो 80लाई पनि लफडा सकाइदिउँ, 2 40 जा 80 हुन्छ हो। ल 3 into 40 by 57 into r square भनेको कति हो? आरको भ्यालु त हामीलाई यहीँ दिएको हो 3 भनेर, त्यही भएर 3 स्क्वायर। सो यहाँ एउटा 3 र एउटा 3 त काटियो, कति आयो भ्यालु? 40 डिभाइडेड बाई 57 3 चाहिँ कति हुन्छ? 7 3 चाहिँ 21 को 1 क्यारी ओभर 2, 5 3 चाहिँ 15, 2 17। ल हेर, अर्थात् 40 is to 171 आउने रहेछ एन्सर। सकियो। कसैलाई केही कन्फ्युजन छ भने भन, एनीबडी एनी कन्फ्युजन छ यो क्वेसनमा? त तिमीहरूले अलिकति थाहा पायो होला। तिमीहरूले के थाहा पायो भने कम्पलसरी म्याथ जे होस् सजिलो चाहिँ हुनेवाला छैन है, त्यो चाहिँ तिमीहरूले बुझिराख है, सजिलो चाहिँ हुनेवाला छैन। यो सिलेबस चेन्ज हुनुभन्दा अगाडि जसरी कम्पलसरी म्याथलाई लिइन्थ्यो अब त्यसरी लिनु हुँदैन, अलि सिरियस हौ। तिमीहरूको सिक्वेन्स एन्ड सिरिज अप्सनल म्याथमा पनि पढाइ हुन्छ, तर अप्सनल म्याथको सिक्वेन्स एन्ड सिरिज भन्दा कम्पलसरी म्याथको सिक्वेन्स एन्ड सिरिज गाह्रो छ क्या यहाँ। किन? किनकि अप्सनल म्याथमा तिमीलाई डाइरेक्ट ल्याङ्ग्वेजको फर्मेटमा दिन्छ, के अरे नम्बरको फर्मेटमा दिन्छ क्वेसन, यहाँ तिमीलाई ल्याङ्ग्वेजको फर्मेटमा दिएको छ। त्यस कारणले अलि एक्टिभ भएर क्लास लिनु, अल्छी नगर्नु, घरमा अलि राम्ररी प्र्याक्टिस गर्नु। लडाउँछ है कम्पलसरी म्याथले, हल्कामा नलेऊ। ल अब आजलाई मैले यति गरेँ। मैले जोमेट्रिक सिरिजमा जे होस् तिमीहरूलाई मैले क्वेसन्सहरू गराएँ, कस्ता कस्ता क्वेसन्सहरू सोध्न सक्ने रहेछन् भन्ने कुरो तिमीहरूले थाहा पायो होला। मैले अझै यो एउटा क्वेसन चाहिँ म गराउँछु भनेर आएको थिएँ आज, तर मैले भ्याइनँ। सो यो क्वेसन तिमीहरूले आफै गर, प्लस थप म तिमीहरूलाई क्वेसन्सहरू पठाइदिन्छु सिक्वेन्स एन्ड सिरिजको जम्मै ट्याक्क सेटबाट। यो जुन पिडिएफ छ यो यहाँ 20वटा क्वेसन्सहरू छन्, 21वटा छन्। मैले यहीँबाट क्वेसनहरू गरे हो। यही 21वटामा मैले जोमेट्रिक सिरिजको 4-5वटा क्वेसनहरू गरेँ, अर्थमेटिक सिरिजको 4-5वटा क्वेसन गरेको छु। अरू बाँकी क्वेसन्सहरू तिमीहरूले प्र्याक्टिस गर्ने र आफ्नो बुकबाट पनि प्र्याक्टिस गर्ने। म यो अहिले तिमीहरूलाई यहाँ पठाइदिएछु तिमीहरूको ग्रुपमा कम्पलसरी म्याथमा। ल र अघि गराएको नोट पनि म पठाइदिन्छु। त मैले चाहिँ जोमेट्रिक सिरिजलाई आज मेरो तर्फबाट मैले इन्ड गरेँ। सिकाउने कुराहरू मैले सबै सिकाइसकेँ, क्वेसन्सहरू पनि मैले प्र्याक्टिस गराएँ, केही केही क्वेसन्सहरू, अनगिन्ती क्वेसन्सहरू हुन्छन्।
तिमीहरूले आफूले प्र्याक्टिस गर्ने, नआएको कुराहरू सोध्ने, एउटा डिस्कसन ग्रुप बनाउने, त्यसमा साथीहरूलाई जोइन गर्ने, छलफल गर्ने। एउटा साथीले नआएको अर्को साथीले भन्छ, अर्को साथीले नआएको अर्कोले भन्छ, कसैले आएन भने क्लासमा म छँदैछु, होइन? त्यसो भए मैले रेकर्डिङलाई यहीँ इन्ड गरिदिएँ। अब अर्को दिन हामी अर्को एउटा नयाँ युनिट पढ्छौँ, सस्पेन्स है युनिटको नाम चाहिँ।